मर्निङ एभ्रिवान, जय मसीह सेवा र फ्याफुलो। म चाहिँ उठिसकेको छु। आज चाहिँ सन्डे, तपाईँहरूलाई थाहै छ सन्डे चाहिँ कहाँ जान्छ भनेर। अनि म चाहिँ अब उठेर है ड्युटी गरेर आएको, एउटा ड्युटी, म चाहिँ बिहानको ड्युटी पनि गर्छु। अन्त अब चियासिया पिएर नुहाइधुवाइ गरेर म चाहिँ जानेछु चर्च। अनि साथीहरू तपाईँहरू पनि चर्च जानुहुन्छ होला, कतिजना ड्युटी जानुहुन्छ होला। उठ्नुहोस् है, गुड मर्निङ साथीहरू, उठ्नुहोस् है, चियासिया पिउनुहोस्। अनि तपाईँहरू पनि आफ्नो आफ्नो काम अनि आफ्नो आफ्नो है के के गर्नुहुन्छ गर्नुहोस् है। हुन्छ साथीहरू, अहिले म देखाउने छु। आज चाहिँ म आज पनि फेरि एउटा परमेश्वरको निम्ति एउटा भजन गाउनेछु। अहिले भेटौँ है, बाई। यहाँ आलु उसिन्दैछु साथीहरू अचार बनाउनुको लागि।
ब्रस सस पनि गरेँ नुहाइधुवाइ गरेर, किनभने अब नुहाइधुवाइ नगरे त फ्रेस हुँदैन। अनि मैले चिया पनि पकाएँ, अनि चिया सिया बनाएँ। अन्त अनुषालाई बोलाउनु पऱ्यो। अनि मेकअप पनि गर्नु थालेँ, किनभने ढिलो हुन आँटेको थियो। अनि यसो मेकअप त गरेर जानु पऱ्यो साथीहरू, किनभने परमेश्वरलाई भेट्नुको लागि गएको है। अनि अलिकति त राम्ररी त हुनै पऱ्यो। यो अनुहारमा चाहिँ अलिकति चाया पोतो छ, अलिकति यसो कभर त गर्नै पऱ्यो। अन्त अलिकति हल्का मेकअप गरिदिएको नि साथीहरू। अन्त फाउन्डेसन साउन्डेसन पनि लगाइदिएको है, हल्का मेकअप नगरी त हुँदैन, राम्रो देख्दैन। अनि काजल पनि लगाइदिएको, अलिक आँखा ठुल्ठुलो देख्छ कि भनेर नि साथीहरू। अनि झुम्का सुम्का पनि लगाएँ, अनि हल्का लिपस्टिक पनि लगाएको, लिपस्टिक लगाएन भने त राम्रो देख्दैन है साथीहरू। अनि म तपाईँहरूलाई देखाउने छु मेरो फाइनल लुक है, कस्तो देखिने छु म, हेर्नुहोस् है साथीहरू। हल्का आइसेडो पनि लगाइदिएको नि साथीहरू है, अलिकति त राम्री त हुनै पर्यो, किनभने अब पार्लरमा काम गर्ने राम्री भएन भने त हुँदैन साथीहरू। अन्त हेर्नुहोस् है मेरो फाइनल लुक कस्तो देखेको छु हल्का। अन्त यसो जेल सेल है, अनि यसो सिरमहरू त लगाउनै पर्यो साथीहरू, किनभने अब लगाएन भने त मेरो कपाल त झक्रक्कै हुन्छ। हेर्नुहोस् है साथीहरू, फाइनल लुक कस्तो देखिरहेको छु म साथीहरू।
अब जानु आँटेको है। आज चाहिँ यहाँ कस्तो देखिरहेछ। र जय मसीह भन्दा साथी, के भन्न चाहन्छु?
जय मसीह सबैजनालाई। अब हामी सँगै जाने हो।
हुन्छ साथीहरू, अब हामी चर्च जाने हो। अन्त तपाईँहरूलाई पनि देखाउँदैछु है। अनि तपाईँहरूले पनि हेरिराख्नु भएको छ हाम्रो भिडियोहरू, अनि एकदमै तपाईँहरूले मन पराइदिनु भएको छ, धेरै धेरै धन्यवाद छ। अनि यसरी नै तपाईँहरूले मेरो भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् होला साथीहरू। तपाईँहरूले जति सक्दो सेयर गरिदिनुहुन्छ त्यति नै म पनि बढ्दै बढ्दै जाने। हुन्छ साथीहरू, तपाईँहरूलाई अहिले देखाउँदैछु है, बाई बाई।
हामी चाहिँ चर्च आइपुग्यौँ साथीहरू है। अन्त यसो हेर्दा सबै साथीहरू लाइन लाग्नु भएछ। अनि हाम्रो बाइबल पनि पढ्ने टाइम भयो साथीहरू। अनि हाम्रो रोडा भयो, अनि बाइबल सङ्गति पनि भयो। अनि हाम्रो भाइले मिठो परमेश्वरको वचन है, छोटो मिठो उहाँले याद गर्नुभएको रहेछ अनि भन्नुभयो।
हरेक हाम्रो बालकको प्रार्थना हामीले गर्नुपर्छ।
अनि मेरो टर्न आयो भजन गाउनुको लागि साथीहरू।
आउनुभयो चाहिँ परमेश्वरको महिमा। Thank you है। रिकग्नाइज गर्नुभयो है। It's all about वर्ष लाग्यो भन्नुहोस् त, 40 वर्ष पक्का पक्का हो हो होला, कपी पेस्ट गर्छु, दसौँ हाल्छु, यो गर्छु, किन मेरो प्रार्थना सुन्दैन? एउटै कुरो के रे,
गनगनलाई चाहिँ निकालेर छट्टै खिड्कीबाट उयो समुद्रमा सट्टै फ्याँक्थ्यो। तपाईँको झन् सजिलो रहेछ, उयो सट्टै गयो।
साथी भनेको बहिनी भनेको सबै हामी दुईजना चाहिँ रातको 12 बजीसम्म बात मारिरहेको हुन्छौँ हामी, छुट्टिनु सकेको छैन। प्रभुले दिनुभयो यति टाइममा, तर यस्तो राम्रो बहिनी भनेको साथी दिनुभएको छ। आउनुहोस् न कान्छी, यस्तो राम्रो साथीहरू भएको छ। प्रभुलाई महिमा होस्। हरेक कुरामा पोजिटिभ छ है। अनि मलाई एकदमै इन्करेज लाग्छ जब पनि म एउटा कुरा सेयरिङ गर्छु भने त्यसमा पोजिटिभली बोल्नुहुन्छ अनि मलाई हौसला मिल्छ।
तपाईँ पनि त हुनुहुन्छ नि, तपाईँकोबाट कति कुराहरू सिकेको
त्यसैमा म खुसी छु। प्रभुलाई नै सबै कुरोबाट महिमा भएको होस्।
जय मसीह। चाहिँ हाम्रो अनु सरको श्रीमती हुनुहुँदो रहेछ, हामीलाई थाहै थिएन, सरी है। देख्नु चाहिँ देखिरहेको तर थाहै थिएन। अनि ठिकै हुनुहुन्छ नि तपाईँ, खुसी लाग्यो तपाईँलाई यति राम्ररी।
एकदम।
परमेश्वरले धेरै आशिष दिनुभएको होस्। आज चाहिँ एकदमै राम्रो वचनहरू दिनुभयो पास्टर बाले गनगनको बारेमा। अनि तिमी चाहिँ के भन्न चाहन्छौ नानी, के भन्न चाहन्छौ गनगनको बारेमा?
गनगन गर्नु एउटा पाप हो, गर्नु हुँदैन। त्यसमा नुकसान मात्रै छ। गनगन गर्नेमा भन्दाखेरि त हौसला दिनुपर्छ, प्रार्थना गर्नुपर्छ। त यी कुराहरू सिक्छौँ हामीबाट।
के भन्न चाहन्छौ गनगनको बारेमा चाहिँ? आज त पास्टर बाले त खतरा गनगनको बारेमा दिनुभयो त।
गनगन गर्नु हुँदैन रहेछ। अब हुन त हामी सबैकै अब होइन हुन्छौँ हुन्छौँ गनगनेपन चाहिँ भए तापनि त्यो गनगन गर्नु भन्दाखेरि चाहिँ त्यो कुरालाई चाहिँ एउटा प्रार्थनाको रूपमा लिएर चाहिँ मेरो छोराले राम्रो पढ्दैछ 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 लेख्दैछ भन्नुपर्ने रहेछ।
हुन्छ, अन्त त्यति नै हो।
अन्त 9 तारिकको प्रोग्राम चाहिँ 2।
साथीहरू, म चाहिँ चर्चदेखि आइसकेको छु। आज चाहिँ एकदमै राम्रो वचनहरू दिनुभयो पास्टर बाले। अनि हाम्रो पास्टर बाको साथी आउनुभएको थियो, उहाँ पनि पास्टरै हुनुहुन्छ। अनि साँच्चै नै हामी हाम्रो जीवनमा चाहिँ एकदमै गनगन हुन्छ है। अनि गनगनको बारेमा दिनुभएको थियो उहाँले। अनि त्यो वचनहरू सुन्दाखेरि चाहिँ एकदमै म पनि गनगन धेरै गर्छु साथीहरू होइन। हामी छोरी मान्छे होस् अनि प्रायः जस्तो हामी छोरी मान्छे चाहिँ गनगन गरिरहेको हुन्छौँ। अनि म पनि धेरै कुराहरूमा गनगन गर्छु। अन्त आजको वचनले चाहिँ मैले के सिकेँ भन्दाखेरि चाहिँ मैले गनगन गर्दाखेरि चाहिँ मैले पाउने आशिषहरू है, रोकिने कुराहरू, एउटा गनगन पनि एउटा बाधा नै हो भन्ने कुराहरू मैले बुझेँ। अनि गनगन गर्नु हुँदैन भनेर, तर गनगन गर्दिनँ भन्छ है साथीहरू, गनगन चाहिँ आइहाल्दो रहेछ। र आजको वचन पनि राम्रो दिनुभएको थियो। अनि आजको वचनमा चाहिँ यही सिक्दैछु कि गनगन नगर्नु होइन, गनगन गऱ्यो भने चाहिँ हामीले पाउने आशिषहरू पनि गुम्ने रहेछ। अनि परमेश्वरले धेरै आशिष दिनुभएको होस् उहाँलाई। अनि धेरै खुसी पनि लाग्यो यसरी गनगनको बारेमा हामीले सुन्दाखेरि। अनि हुन्छ साथीहरू है, तपाईँहरूले पनि आज त्यति भिडियो हाल्नु पाइनँ मैले। अनि तपाईँहरूले पनि गनगन चाहिँ के रहेछ, गनगन किन गर्नु हुँदैन रहेछ भन्ने कुराहरू चाहिँ अनि तपाईँहरूले पनि बुझिसक्नुभयो होला है। हुन्छ साथीहरू, अहिलेको लागि बाई बाई, अर्को भिडियोमा भेटौँ है त। जय मसीह।